सेवारो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा।
सेवारो एन्ड नमस्ते, welcome back to our channel Mummy's Wish. आज चाहिँ हामीले सिम्पलै फ्राई राइस लिएको छौँ। यो चाहिँ एक फ्राई राइस हो। यसको अगाडि अलिअलि रेसिपी देख्न सक्नुहुनेछ हजुरहरूले। केही च्यालेन्ज पनि होइन, यतिकै होइन, डेली उयो अपडेटको लागि हामीले चाहिँ यसको फ्राई राइसकै मुकबाङ लिएर आएको। आज चाहिँ हामीसँग यहाँ यो सस छ, अनि यहाँ के हो यो खुर्सानी, डल्ले खुर्सानी, अनि यहाँ अचार छ, टमाटरको अचार।
डल्ले खुर्सानी, मैले अचार लगाएको।
आजलाई यति नै, जे भए पनि माया गरिदिनु होला, हेरिदिनु होला होइन। अहिले चाहिँ खाना सुरु गर्छौँ है हामी।
ओके, आज हामी फ्राइड राइस खाने, सिम्पल फ्राइड राइस।
घाँटी के भयो,
बोल्दा बोल्दै अचार लगाएर खानु टुप्पामा
हातले नै खाने भन्नु हुँदैछ, म पनि हातले नै खाऊँ होला। लिउनु चाहिँ चम्ची नै लिएको हो, लिनु त
डल्ले खुर्सानी। आज चाहिँ म डल्ले खुर्सानी पनि खाने। खुर्सानी सिद्धिनु आँटो, अब सिद्धे पनि केही छैन, नयाँ डल्ले खुर्सानी निस्किँदैछ बजारमा, निस्किसक्यो। यो चाहिँ मैले पोहोर लगाएको हो क्या। अचार एकदमै पिरो छ होला, एउटा लागि
चम्चा के गर्ने हो,
जेले खाए पनि हुन्छ।
हातले नै खाऊँ न त।
ल सुरु, ल हामी खानु सुरु गरौँ है त। आज हातैले खानु पऱ्यो, मलाई त हातैले खाएको चिज बुझ्छ,
फ्राई राइस हातले,
जे पनि हातैले खानुपर्छ अरे क्या। चमेन
थोरै अन्डा,
अन्डा।
मिठो छ। हामीलाई मुकबाङहरूको रिक्वेस्ट धेरै आइरहेको छ, त्यो चाहिँ हामी बिस्तारै गर्छौँ है, हतार नगरिकन गर्नु चाहिँ गर्छौँ होइन, तर बिस्तारै नै गर्छौँ। अब घरि यसरी नै बनाइरहेको हुन्छौँ होइन, कहिलेकाहीँ अर्कै बनाउनु परिरहेको हुन्छ।
ओ फ्राइड राइसले त पुरा अड्किँदा रहेछ हौ,
पुरी आलुको पनि हामी गर्छौँ होइन, त्यो पनि अब पर्खिदिनु होला। भेज मुकबाङ पनि गर्छौँ, त्यो पनि पर्खिदिनु पर्ने हुन्छ। अलिकति लाइन छ रिक्वेस्टको होइन, यो अड्किन्छ भनेर मैले अचार बनाएको।
कस्तो मिठो भएछ हौ फ्राइड राइस त।
अझ यहाँ उयो हुन्छ भने मासु
मासु चाहिँ पाउँदैन नि त, बन्द भइहालेछ नि, मासु लिनु गएको त बन्द पो थियो। कुखुराको मासु ल्याउनु है भनेको त, अनि फ्राइड राइस बनाउनु भनेको त मासुसँग
अस्ति अस्ति खुला हुन्छ त।
हुन्छ 10 बजेसम्म। आजदेखि कि भोलिदेखि त अनि एकदमै किराना पसलहरू अनि केही खोल्नु नदिने अरे नि त, ट्याप्पै बन्द अरे नि त एक हप्ताको लागि।
सुरु भइसक्यो।
मान्छे हिँड्नु पनि नपाउने क्या।
20 गतेसम्म।
मान्छे हिँड्नु दिने नपाउने एउटा बन्द भन्छ। अस्ति नै के अरे युट्युबमा त पुरा त्यो के अरे पशुपतिदेखि माथि बसे सुकुम्बासीहरूलाई पुरै उठाइ पो राखेको थियो। अम्म भत्काएर है, कस्तो माया लागेर आयो। खै पनि त अब सुकुम्बासी सरकारी जग्गा होला नि त त्यो, तर छक्क लागेर आयो क्या, अचम्म पर्न चाहिँ। अब हामीलाई चाहिँ अरे दोकानसम्म जानु पनि नदिने रे, हिँड्नै नहुने त्यहाँ चाहिँ अरे। अनि अहिले भत्काइरहेको अब तिनीहरू चाहिँ कहाँ गएर बस्छ त अनि यतिखेर? कि त अलिक अगाडि गर्नु पर्थ्यो होइन अस्ति खुल्दाखेरि, कि त खुलेपछि होइन यो भत्काउने कामहरू निकाल्ने काम गर्नु। बिचराहरू कति बिजोग भयो होला यस्तो पानी झरेको बेला, ननस्टप त्यो दिनदेखि पानी परिरहेछ। अचम्म त कस्तो बिजोग भयो होला। त्यही त्यो एकछिन त्यो भिडियो हेरेर त कस्तो लागेर आयो, कहाँ जानु होला हामीलाई, कहाँ जाने नभन्नु त, हामी पनि त्यही ठाउँमा भएको भए है। अहिले आफ्नै मान्छेहरूले त घरमा बस्नु दिँदैन, आउनु दिँदैन, त्यस्तो सिचुएसनमा है के गरेर
मिठो त मिठो तर अड्किने रहेछ
है।
सुक्खा भएर क्या।
म चाहिँ डल्ले खोर्सानीको यस्तै
मासु बिना पनि एकदम मिठो, तर स्टिल मिसिङ
भेज खानेलाई त दामी होइन।
मिठो छ। मजाले फ्राई गरेको पर्क भने
यो खोर्सानीको चाहिँ सबै यस्तरी क्या गुदी निस्किन्छ होइन, अनि लास्टमा यस्तो बोक्रा
बोक्रा चाहिँ फ्याल्ने
खाना पनि भयो, फ्याल्नु पनि भयो। यहाँ सबै आइसक्यो नि त यसको पिरो जति
सर्केर फेरि
अर्को जस्तै लास्टै सकेको थियो त्यतिखेर। त्यो भिडियो आफै हेरेर कति हाँस उठेको फेरि।
त्यो आफूलाई जित्नु मन लागेर होइन सर्केर हाँस उठेको हो क्या हाँसले।
हो र के गर्छौ?
कसरी राखेको छ त्यहाँ,
कस्तो मिठो भयो। ल
बल्ल बल्ल जित्नु पाएर हाँस उठेको हो क्या त्यो।
सकिँदाखेरि हाँस उठेको थिएँ, ए हाँसेको थिइनँ, जितेको थिइनँ
सर्किँदाखेरि चाहिँ जितेको थिएँ चाउमिन च्यालेन्ज गरेर।
होइन, त्यतिखेर जित्ने जस्तो भइसकेको थिएँ त। ल
ल हाम्रो मुकबाङ यहीँ सिद्धिसकेको छ, फ्राइड राइसको मुकबाङ।
फर्स्ट टाइम फ्राई राइसको मुकबाङ। पहिले एकचोटि हामीले मेरो साथीहरूसँग च्यालेन्ज गरेको थियो फ्राई राइसको, त्यतिखेर त मा अड्केको थियो, योभन्दा चाम्रो थियो क्या। फेरि हिजोपल्ट हामीले उयो पकाएर राखिरहेको थियौँ, भोलिपल्ट फ्राई राइसको च्यालेन्ज गर्नुपर्छ भनेर, योभन्दा पनि चाम्रो थियो। कस्तो होला त्यो पनि च्यालेन्ज गर्नुपर्ने क्या, अड्की अड्की। तर आज चाहिँ अस्ति पनि अर्कै खालको मिठो भएको थियो सेजवान लगाएर, आज पनि अर्कै खालको मिठो भयो, एकदम मिठो भयो। तर अघि भनेको जस्तै तपाईँहरूको रिक्वेस्ट चाहिँ हामीले बिस्तारै ल्याउँछौँ होइन, नरिसाइदिनु होला। पुरी आलु भन्नुहुँदै थियो क्या, त्यो पनि हामी ल्याउँछौँ, चिन्ता नगर्नु है, त्यसको पनि हामी ल्याउँछौँ, बिस्तारै ल्याउँछौँ। यो भेज खानाको पनि ल्याउँछौँ होइन, हेरिदिँदै गर्नु होला। आजलाई यति भन्दै हाम्रो यहीँ सिद्धिसाइन्छ। Stay safe, stay healthy, eat healthy. Bye bye. Subscribe.